नेपाल क्रिकेट संघ क्यानले आगामी अक्टोबरमा आयोजना हुने टी–20 विश्वकप एसिया तथा पूर्वी एसिया प्यासेफिक क्षेत्रीय छनौटका लागि प्रारम्भिक प्रशिक्षण टोली घोषणा गरेको छ। क्यानले आइतबार केही महिना अघि प्रतिबन्ध मुक्त भएका अलराउन्डर मोहम्मद आदिल आलम सहित 32 खेलाडीलाई प्रशिक्षणका लागि बोलाएको हो। आदिल करिब 3 वर्षपछि राष्ट्रिय टोलीको बन्द प्रशिक्षणमा फर्किएका हुन्। सन् 2022 को नेपाल टी–20 लिगमा स्पट फिक्सिङको आरोप लागेपछि उनलाई क्रिकेट गतिविधिबाट निलम्बन गरिएको थियो। आरोप पुष्टि नभएपछि आदिलले पुनः क्रिकेट गतिविधिमा सहभागिता जनाउने बाटो खुल्यो, तर त्यसयता उनले राष्ट्रिय टोलीको प्रारम्भिक सूचीमा समेत स्थान बनाउन सकेका थिएनन्। यसपटक भने आदिल प्रारम्भिक प्रशिक्षण टोलीमा परेका छन्, जसले उनको पुनरागमनको ढोका खुला बनाएको छ। यस्तै U19 टोलीका उदाउँदा स्टार युवराज खत्री पनि प्रारम्भिक टोलीमा समावेश भएका छन्। उमेर समूहको क्रिकेटमा लगातार दमदार प्रदर्शन गरेपछि उनले सिनियर टोलीको बन्द प्रशिक्षणमा पनि मौका पाएका हुन्। नेपालले आगामी अक्टोबरमा ओमानमा आयोजना हुने क्षेत्रीय छनौटका लागि युवराज सहित 32 खेलाडीलाई बन्द प्रशिक्षणमा डाकेको छ। विश्वकप छनौट अघि नेपाली टोलीले अस्ट्रेलियाको भ्रमण गर्नेछ, जहाँ नेपालले पाकिस्तान र बंगलादेश एका साथै बीबीएल टिमको सामना गर्नेछ। आगामी टी–20 विश्वकप 2026 भारत र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना हुनेछ। सो विश्वकपमा पुग्न एसिया तथा पूर्वी एसिया प्यासेफिक क्षेत्रीय छनौटमा 9वटा देश प्रतिस्पर्धा गर्नेछन्। सहभागी टोलीलाई 3 समूहमा बाँडिएको छ। नेपालले समूह चरणमा कुवेत र जापानसँग क्रमशः 8 र 10 अक्टोबरमा प्रतिस्पर्धा गर्नेछ। ग्रुप स्टेजपछि हरेक समूहका शीर्ष दुईवटा टोली सुपर 6 चरणमा प्रवेश गर्नेछन्। त्यहाँबाट शीर्ष 3वटा टिमले मात्र विश्वकपमा स्थान बनाउनेछन्। नेपालले यसअघि दुईपल्ट टी–20 विश्वकपमा सहभागिता जनाइसकेको छ। तेस्रो पटक विश्वकपको यात्रा सुनिश्चित गर्नका लागि नेपालले शारीरिक र रणनीतिक दुवै हिसाबले उत्कृष्ट तयारी गर्नुपर्नेछ। विश्वकप छनौटको प्रारम्भिक टिममा मौका पाउने 32 खेलाडी कुशल भुर्तेल, अनिल कुमार शाह, आसिफ शेख, भीम सार्की, रोहित कुमार पौडेल, लोकेश बम, कुशल मल्ल, आरिफ शेख, सन्दीप जोरा, विवेक कुमार यादव, गुलसन झा, सन्दीप लामिछाने, नन्दन यादव, करण केसी, सोमपाल कामी, रिजन ढकाल, प्रतीश केसी, ललित नारायण राजवंशी, कमल सिंह ऐरी, साहब आलम, सागर ढकाल, आकाश चन्द, दिपेन्द्र सिंह ऐरी, रूपेश सिंह, अर्जुन घरती, युवराज खत्री, किरण ठगुन्ना, आदिल आलम, पवन सराफ, शेर मल्ल र शुभ कंसकार। उनीहरूमध्येबाट मुख्य प्रशिक्षक स्टुअर्ट लले केही दिनभित्र अन्तिम टिम घोषणा गर्नेछन्। तपाईको विचारमा फाइनल टिममा क कसले मौका पाउलान्? आफ्नो अनुमान लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलाडी र खेलकुदसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।